अब ऊ हिँड्छ के यताउति हिँड्दा पनि अब मलाई थाहा छ नि त कस्तो हुन्छ भनेर। म महिला सेल मेरो बुढोको लागि जाँदा पनि म त्यही बिहोस होला जस्तो हुने। आज चौथो दिन हो ऊ आएको होइन। मैले उसले रक्सी खाएको, यो खाएको, त्यो खाएको सुम्निमाले कहिले पनि देखिनँ, थाहा पनि पत्तो पनि पाइनँ, मैले देख्दा पनि देखिनँ। उसको पनि बिहोस हुन्थे, गुमा लतपतिन्थे। मैले कतिचोटि भने तपाईँलाई, डिप्रेसन थियो, एउटा छोरीको टेन्सन, कमाउनु थियो, भाडा तिर्नु थियो, छोरी खुवाउनु थियो। उसँग एउटा मोबाइल गर्छु भन्छ, राम्रो गतिलो मोबाइल छैन उसँग, म युट्युब भिडियो गर्छु भन्छ होइन। धन्नै हिमेश सरले अब उसलाई सपोर्ट गर्नुभएको छ, एडिट गरिदिने, ल यसरी खिच है, आफै गर त, हिजो पनि सिकाउनु भयो, आफै गर त सुम्निमा, बानी पार्नुपर्छ, सधैँ हामी साथमा नहोला।
दिदीले बुझिदिनु भयो के त्यसरी त म कति ढल्थेँ ढल्थेँ भनेर। दिदी बरु रोडमा ढल्यो भने हामीले उठाएर उद्धार गर्ने कि फोटो भिडियो खिचेर भाइरल गरिदिने त। त्यो तपाईँले भनिराख्नुहुन्छ त आफै गर्न सिक सुम्निमा, एडिट गर, फोन लिऊ, मजाले गर, गर्नुपर्छ, आफ्नै इन्कम हुन्छ, कसैले ढोक्नु पर्दैन भनेर तपाईँले बारम्बार मलाई 3 दिनसम्म भन्नुभयो।
नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा है। तपाईँहरू सबैलाई थाहा छँदैछ सुम्निमा आज जाने भनेको छ होइन। यो जाने भने ऊ जान्छ होइन, अनि जान्छ नै, जानु पनि पर्छ। ऊ एक्लै आँटिलो भएर हिम्मतले लडेर हिँड्नु पनि पर्छ होइन, त्यो पनि भन्छु म। अनि यो भन्ने क्रममा मलाई चाहिँ एउटा कुरा उसको विषयमा म धेरै आफूलाई माया गर्ने, मैले खुलेर बोलेको भनेको एउटा मधु छेत्रीको विषयमा हो, किनभने उनले नि मलाई धेरै सम्झाएकी थिइन् जब 10 मिनटको भेटमा, त्यही भएर होइन। अनि त्यसपछि मसँग क्लोज हुने, म कन्टेन्ट बनाउनलाई कसैलाई पनि प्रयोग गर्दिनँ एक त है, किनभने सुम्निमा र मेरो राम्रो रिलेसन थियो। हाम्रो पवनजी म्याकुरीसँग चाहिँ ब्रेकअप हुँदा पनि, भन्नाले डिभोर्स नहुँदा त्यो लफडाहरू आउँदा पनि मसँग सुम्निमाको राम्रो थियो। उसले मसँग आउँछु आउँछु भन्दा मलाई ल आऊ भनेर बेलुका आउँदा पनि मैले ए उसलाई भिडियो बनाएको बनाइ गर्न सक्थेँ, त्यतिखेर पनि सक्थेन सुम्निमा, सक्थेँ नि। यस्तो कुराहरू मसँग मिना दिदी राम्रो हुनुहुन्छ है, गजुरेलको श्रीमती भनेर चिन्नुहुन्छ। कुम्भबाट आउँदा पनि कति भेट भयो, मैले भिडियो बनाइनँ, म बनाउन सक्छु कि म यो सेलिब्रेटी हो, यो हो, यो भाइरल छ भनेर कहिले पनि प्रयोग गरिनँ। ऊ आउँछ भने म डेली भ्लग्स बनाइरहेको हिसाबले सुम्निमा गराम न भनेर गराइन्छ होइन, कामै यही हो होइन।
आयो सुम्निमा, खुसी लाग्यो, त्यो त खुसी व्यक्त गरेको हो नि त।
अब सुम्निमा तिमी लुक न, म यहाँ भिडियो बनाउँछु भन्दा उसलाई पनि त, ऊ पनि त युट्युबर बन्न खोज्दैछ, उसलाई पनि त लाग्दैन तिमीलाई भनेर त तिमी सुम्निमा त्यता लुक न, म भिडियो बनाउँछु, तिमीलाई नराम्रो लाग्दैन?
सुन्नु
लाग्छ नि होइन। एउटा भेटघाट रमाइलो भयो, डेली भ्लग्स बनाउने मान्छे मैले बनाएँ होइन। उसले पनि म युट्युबमै अगाडि बढ्छु, हिमेश सरलाई हेल्प गर्नु मलाई मेघा दिदी भन्यो, हिमेश सरले हेल्प गरिदिनु भयो। अब म त भर्खर भर्खर सिक्दै, हिमेश सर त पहिल्यैदेखि बानी पऱ्यो, फ्याटफुट फ्याटफुट छिटो गर्ने, छिटो बोल्ने, छिटो एडिट सबै उहाँलाई थाहा छ मलाई भन्दा बढी अझै होइन। त्यही भएर पनि हिमेश सरले हेल्प गरिदिइराख्नु भयो। तर कति आउँछ अब त्यही नराम्रै कुराहरू, अब कन्टेन्ट बनाउनलाई यो गर्यो त्यो, म सुम्निमा नहुँदा अगाडि पनि मैले कन्टेन्ट बनाएको थिएँ होइन। त्यही भएर त्यो कुरा चाहिँ मलाई एकदमै रिस उठेको। र अर्को कुरा, उसले यहाँ आयो होइन, नभएको कुरा बोल्नु हुँदैन। मेरो घरमा 3 रात बस्यो, आज चौथो दिन हो ऊ आएको होइन। मैले उसले रक्सी खाएको, यो खाएको, त्यो खाएको सुम्निमाले कहिले पनि देखिनँ, थाहा पनि पत्तो पनि पाइनँ, मैले देख्दा पनि देखिनँ। उसको आँखा लट्ठ हुन्छ, अब पहिला खान्थ्यो पनि मलाई थाहा भएन, तर मेरो घरमा जुन 3 रात बस्यो नि मैले देखिनँ, नदेखेको कुरा है। किनभने यो कुरा मैले किन भनेँ भने उसलाई धेरै कमेन्ट के आउँछ भने ए आज कति गिलास खायौ होइन सुन्नु, त्यस्तै कमेन्ट आउँछ होइन। यसो हेर्दाखेरि कति गिलास खायौ, ए म्याकुरीको बुढी आइज है रक्सी खान जाऊँ, हो त्यस्तो त्यस्तो कमेन्टहरू पनि देखेँ। त्यो कुराले उसलाई डिमोटिभेट हुन्छ साथीहरू। ऊ राम्रो कमेन्ट देख्यो भने कति खुसी हुँदो रहेछ, मैले विचार गरेको कुराहरू होइन, कति खुसी भएर दिदी मलाई सबैले राम्रो भनेर। अनि एउटा दुइटा नराम्रो कमेन्टहरू देख्यो भने त्यही कुरालाई मनमा लिएर एक त डिप्रेसन भएको मान्छे हो नि त ऊ पनि, म पनि यो स्थितिबाट गुज्रेको भएर मलाई थाहा छ। किनभने उसले म पहिला त्यो मुना भन्ने बहिनी मसँग बस्दा म नामै लिएर भने म रातिको कति बजेसम्म टोयलेटमा बसेछु, गुमा लतपतेको छु, चिसोमा ऊ बच्चा उठाउँदा उठेन, उसले बिहान थाहा पायो दिदी तपाईँलाई राति के भएको थियो भनेर होइन। यो डिप्रेसनको रोगीहरू बेला बेलामा फेन्ट पनि हुन्छ, तपाईँलाई विश्वास लाग्दैन भने साइकेट्रिकलाई गएर सोध्नु पनि सक्नुहुन्छ है। अब त्यही कुरालाई उसले रक्सी खायो, टोयलेटमा लड्यो, बोडा ओढेर हिँड्यो भन्न पनि सुहाउँदैन क्या, एउटा ऊ लेडिज मान्छे होइन। अब मलाई खायो होला उसको ठाउँमा छ होइन, तर त्यसलाई बदनामीको रूपमा पनि अगाडि ल्याउनु हुँदैन भन्छु के। अनि मलाई खाएको जस्तो पनि लाग्दैन, किनभने रक्सी खाएर हिँड्ने, रक्सीमा एडिक्टेड मान्छे त 3 रात त्यत्तिकै सुत्न सक्दैन नि त।
होइन
आज चौथो दिन भयो, खोइ हाम्रो अगाडि त खाएको छैन, हिमेश सर यहीँ हुनुहुन्छ, अब हामीले के भन्ने होइन त्यो कुरालाई। अनि प्लिज उसलाई चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट गरेर चाहिँ प्रोत्साहन गर्ने होला, उसको युट्युबलाई अगाडि बढाइदिनु होला होइन। अनि केही गर्न चाहन्छु भनेको छ, अनि अगाडि बढोस् सुम्निमा, एकदमै धेरै सुम्निमालाई एकदमै शुभकामना छ। ऊ जाँदैछ, मलाई एकदमै नराम्रो लागिरहेको छ होइन, जस्तो भए पनि सँगै बसिरहेको। अनि अब ऊ हिँड्छ के यताउति हिँड्दा पनि अब मलाई थाहा छ नि त कस्तो हुन्छ भनेर। म महिला सेल मेरो बुढोको लागि जाँदा पनि म त्यही बिहोस होला जस्तो हुने होइन, कस्तो हुन्थ्यो। तर मलाई यति ढुक्क हुन्थ्यो कि मेरो बुढो मसँग आउँदैछ, जहिले नि त्यही लाग्ने, म किन बिहोस हुने भन्ने पनि लाग्थ्यो कि फेरि मलाई। अनि त्यसपछि ऊ जाँदैछ, मलाई एउटै कुरा के लाग्छ भने अब मलाई आफूलाई परेको भएर कतै बिहोस पो हुने हो कि सुम्निमा होइन, कतै छुट्यो कि। म यहाँ हुँदा पनि म हिजो पनि सुते होइन, ऊ सुतेन, मैले सुम्निमा सुम्निमा मैले उसलाई 3 चोटि त बोलाएँ बेलुका, ऊ यहाँ बस्यो, उसलाई पनि केही टेन्सन होला, अरूभन्दा नि ऊ कमेन्ट हेरेर खुसी हुन्छ क्या सुम्निमा, कमेन्ट हेरेर चाहिँ खुसी भएर राति 1 बजीसम्म यहाँ बसेँ म, ऊ सुतेन, न के गर्ने हो न बिहोस हुने हो, त्यो पीडा मैले भोगेको छु नि त, उसको जस्तो पीडा होइन। म पनि बिहोस हुन्थेँ, गुमा लतपतिन्थेँ, मैले कतिचोटि भनेँ तपाईँलाई, डिप्रेसन थियो, एउटा छोरीको टेन्सन, कमाउनु थियो, भाडा तिर्नु थियो, छोरी खुवाउनु थियो, छोरी पाल्नु थियो होइन। अनि त्यसपछि घरबाट बुढोलाई भन्नु नहुनु जे जे भनेर पनि निक्लिने शुद्ध बनाए। अब भोग्नु त आफूले पर्यो मलाई त्यो समयमा। त्यही भएर म के भन्छु भने प्लिज सुम्निमालाई जति सक्नुहुन्छ प्रोत्साहन मात्रै दिनु उसलाई, किनभने ऊ राम्रो कमेन्ट हेऱ्यो भने खुसी हुँदो रहेछ होइन। अनि खायो होला उसले पनि कुनै जमानामा बेला बैसामा रमाइलो गर्यो होला, रक्सी खायो होला, तर त्यही एउटा कुरालाई चाहिँ लङ लास्टिङ मान्छेलाई मृत्युको बिचमा चाहिँ प्लिज कृपया नपुर्याउनु होला। यो मैले भन्न चाहेको कुरा हो, किनभने म आफै डिप्रेसनको रोगी पहिला, म अहिले औषधि पनि खाँदैन होइन, मलाई एकदम बेटर भएको छ, एकदमै राम्रो भएको छ होइन। अब त्यही भएर पनि मलाई त्यो भएको भएन, मैले फिल गर्छु के, उसको पेन फिल गर्छु के। अनि यति चाहिँ उसलाई चाहिँ राम्रो कमेन्ट गरेर हौसला दिनु होला। तपाईँको राम्रो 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 कमेन्टको चाहिँ उसलाई चाहिँ जरुरत छ। अब उसँग एउटा मोबाइल गर्छु भन्छ, राम्रो गतिलो मोबाइल छैन उसँग, म युट्युब भिडियो गर्छु भन्छ होइन। धन्नै हिमेश सरले अब उसलाई सपोर्ट गर्नुभएको छ, एडिट गरिदिने, ल यसरी खिच है, आफै गर त, हिजो पनि सिकाउनु भयो, आफै गर त सुम्निमा, बानी पार्नुपर्छ, सधैँ हामी साथमा नहोला, आफै गर्न सिक्नु त भनेर हिजो होइन आफै गर्न लाउनु भयो।
भिडियो पनि
त्यो भिडियो नि 18, 20, 22 हजार कति पुग्यो, राम्रो हो नि, आफै गर्यो उसले होइन। अनि त्यसरी चाहिँ हौसला दिनु, बरु उसको भिडियो सेयर गरिदिनु, उसलाई माया गर्नु, राम्रो राम्रो कमेन्ट पास गर्नु। यति हाई डोजको औषधि खाइरहेको छ, एकछिन हामी बोलेन भने फोनमा बोल्यो बोल्यो भने ठिकै छ, नभए गर्न थाल्छ अनि झोक्राउन थाल्छ ऊ, किन मैले त्यो कुरा फिल गरेको छु क्या उसको। त्यही भएर त्यति हो सुम्निमा, रुनु हुँदैन, जिन्दगी लामो छ होइन।
होइन, यो त रुको भन्दा पनि खुसीको आँसु हो कि।
तिमीलाई
अब मन त दुख्छ हिजोको दिनहरू सम्झिँदा, तर आज तपाईँहरूसँग भेट्यो, यहाँबाट जाँदैछु होइन, त्यो नराम्रो लागेको मात्रै हो। एउटा फ्यामिली जस्तो वातावरण पाएँ, सपोर्ट पाएँ होइन।
आऊ न, तिमीलाई नआऊ कसले भनेको छ सुम्निमा?
आउँछु, आइरहेको छु, तर म यहाँ आएर बसेर मात्रै हुँदैन नि त, म गर्नुपर्छ पहिलाको जस्तो।
आफ्नो काम गर्नु त।
सुन्नु तपाईँले भनिराख्नुहुन्छ त आफै गर्न सिक सुम्निमा, एडिट गर, फोन लिऊ, मजाले गर, गर्नुपर्छ, आफ्नै इन्कम हुन्छ, कसैले ढोक्नु पर्दैन भनेर तपाईँले बारम्बार मलाई 3 दिनसम्म भन्नुभयो। हो, त्यो त मैले गर्नुपर्छ नि त। म गएर विभिन्न मान्छे कलाकारिताको मान्छेहरूसँग भेट्न पर्छ। मेरो त भन्दैखेरि त अब भ्लगभन्दा पनि धेर त अहिले त यो मेरो सेयरिङ भएर अब यो अस्तिको कन्ट्रोभर्सी आउनुले हो, न त म त कमेडी प्याटर्नमा, म्युजिक भिडियोमा होइन, मलाई एकदमै मन लागेको भनेको सिक्किमको त्यो भक्ते, हिजो तपाईँले देखायो नि भक्ते भाइहरू उता सिक्किम दार्जिलिङको उनीहरू होइन, उनीहरूसँग जोडेर एकदमै काम गर्ने मन छ। उनीहरू पनि अब कुरा गर्छु म उनीहरूसँग पनि होइन। मैले त दर्शक हँसाएको मान्छे हो, आज म रुइरहेको छु होइन, तर दुनियाँ हाँसिरहेको, रुँदा पनि हाँसिरहेछ। एक प्रकार त्यसले अब त्यो त हाँसेको भन्दा पनि दुश्मन हाँस्यो होइन, दुश्मनलाई हँसायो भने, तर मैले हँसाउनु चाहेर पटक्कै हँसाएको होइन भने उहाँ दिदीले बुझिदिनु भयो कि त्यसरी त म कति ढल्थेँ ढल्थेँ भनेर। दिदी गुरुङ रोडमा ढल्यो भने हामीले उठाएर उद्धार गर्ने कि फोटो भिडियो खिचेर भाइरल गरिदिने त त्यो मानव त होइन नि त, त्यो त धर्म होइन नि त।
उसले भन्छ त्यो बोरा ओढेर म कसरी ढलेँ दिदी, त्यो बोरा कसले ओढाइदियो भन्छ क्या उसले मलाई खालि त्यही भन्छ जतिखेर।
कसरी टोइलेटमा कसरी पुगेँ, अनि त्यो खासमा भने कानुनी हिसाबमा गयो भने त त्यो त एकदमै कानुन लाग्ने कुरा हो नि त, टोइलेटमा कसरी पुग्यो त्यहाँनिर। तर त्यो कुराहरूलाई
म टोयलेट गएकै थिएन, बोरा मलाई कसले ओढाइदियो दिदी, त्यो त हुनै सक्दैन, कसले ओढाइदियो भन्छ उसले क्या।
अनि तर अब त्यतिखेर उहाँहरूले गर्नुभयो, उहाँहरूले पनि फेरि पत्रकारहरू आउनु भएर पनि रक्सी खाएको होइन भनेर, किन रक्सी खाएको मान्छेहरू त गनाउँछ हुन्छ नि त, होइन भनेर उहाँहरूले पनि थाहा पाएर रक्सी खाएको होइन, यो डिप्रेसनले नै हो भनेर उहाँहरूले पनि लेखिदिनु भएको छ, त्यो गरिदिनु भएको छ।
हो
तर आजैसम्म काटेर मान्छेले भ्युज बढाउनुलाई होइन, आजैसम्म काटेर रक्सीको खाएर यस्तो भनेर यो के भन्छ टिकटकतिर त्यस्तो चाहिँ नगरिदिनु होला।
रक्सीको
बाँच्नु चाहने मान्छेलाई बाँच्न दिनुपर्छ होइन। सक्नुहुन्छ भने हिमेश सर मेघा दिदीहरूले जस्तो साथ दिनुहोस्, सक्नुहुन्न भने बरु चुपो लागेर केही पनि नभनी होइन, मान्छेलाई गाली गरेर के चाहिँ पाउनुहुन्छ त भनेर त केही पाउने होइन नि त। झन् मलाई डिप्रेसनले झन् बिमारी भएर मर्ने अवस्था पो पुग्छ त तपाईँको एउटा वचनले, एउटा नराम्रो गालीले होइन। तपाईँको एउटा राम्रो वचनले मात्र मलाई कति ऊर्जा हुन्छ। दिदीले देख्नु भएको छ नि सुम्निमा कस्तो रहेछ कस्तो रहेछ, हिमेश सरले देख्नु भएको छ, बुझ्नु भएको छ। त्यसरी नै म राम्रो भएर अझै राम्रो हुँदै आइरहेको छु। अब हामी होलीमा भेट्छौँ होइन, अब उता गए पनि म उहाँहरूसँग सल्लाह लिइरहेको छु युट्युबबारे सबै नै हिमेश सरले नै हो, अहिले खिचेर जाने मात्रै हो, मेरो च्यानलमा हिमेश सरले नै हालिदिनुहुन्छ, एडिट गरेर अब कलर गरेर हालिदिनुहुन्छ। हिमेश सरकै फोन युज गरेको मैले आएदेखिको त्यतिसम्म फोन क्यामेरा राम्रो छैन, त्यो अस्ति त्यो त्यतिखेरै ढल्दाखेरि डिस्प्ले त्यो गइसक्यो, त्यो दुःखले मात्रै अलिअलि चल्छ होइन, त्यस्तो भएको छ।
फोन पनि गतिलो छैन क्या उसको, फुटेको छ।
अनि उहाँहरूले चाहिँ
अब भाडा तिर्नुपर्छ दिदी, यत्रो यत्रो पैसै छैन। त्यही अब पवनले म्याकुरीजीले दिएको 6 लाख रुपियाँ हो, सिद्धियो दिदी, कति औषधि गर्न जानुपर्छ भन्छ क्या उसले। त्यो हो नै हो। अब बसेर खाएपछि ऊ डिप्रेसन छ, एकातिर हिँड्दा टोयलेटमा बाटोमा लड्छ होइन, अब काम गर्न जाउँ के जाउँ, अनि त्यही युट्युब भयो भने एउटा 2-4 रुपियाँ कमाएर नि आफूलाई चल्न त औषधि खर्च रुम भाडा तिर्ने त हुन्छ नि त, उसले राम्रो गर्यो भने। अब आफ्नो कलाकारिता आफूलाई मनपर्ने अरूलाई हँसाउने भन्ने कुरा त छँदैछ। अब बाँच्नु त अहिलेको हालमा सोच्नु पर्यो नि त, भात खाने बाटो त अहिलेको हालमा सोच्नु पर्यो नि त।
अहिलेको हालमा त्यो चाहिँ उहाँहरूले बनाइदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। त्यही भएर भगवान् स्वरूपमा होला भने त मैले उहाँहरू कलाकारितामा भने त दिदीले भेट्नु साथ सेलिब्रेटी त सुम्निमा यस्तो यस्तो भन्दै भन्नुभयो होइन, त्यो थियो होला म, तर म झरेँ नि त, झर्दाखेरि कसले हात दिएर उठाए त, मर्ने स्थिति बनाए कि राम्रो गरे त कसले गरे त भन्ने हुन्छ नि त। त्यो चाहिँ उहाँहरूले गरिदिनु भयो, भगवान्कै रूपमा आइदिनु भयो होइन। मैले यत्रो सपोर्ट, अब त धेरै ज्ञान भयो नि त युट्युबबारे पनि मलाई, यस्तो यस्तो हुन्छ भनेर कमेन्ट पढ्छु, खुसी हुन्छु, भ्युज हेर्छु, सबै रिप्लाई गर्छु म। त्यसरी नै राति हिजो पनि त्यसरी यहाँ बसिरहेको थियो, त्यसरी नै मलाई ऊर्जा दिनु होला, हिम्मत दिनु होला होइन, साथ सपोर्ट गर्नु होला, धेरैभन्दा धेरै ठाउँ पुऱ्याइदिनु होला। धेरै जति यो नराम्रो कुरा चाहिँ फेरि लाखौँ करोडौँमा पुग्दो रहेछ नराम्रो कुरा, एकचोटि राम्रोले पनि देश खान्छ है भनेर एकचोटि पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु। किनकि म उठेर देखाउँछु, हिमेश सर र मेघा दिदीले यो दिनसम्म पुऱ्याइदिनु भएको छ। आज म जसरी गएँ पहिलाको सुम्निमा भएको तपाईँहरूले देख्नु सक्नुहुनेछ, राम्रो भएको देख्नु सक्नुहुनेछ। त्यही छ, धन्यवाद सबैजनालाई।
हस् हस् साथीहरू,